नमस्कार कोनिचिवा, हाम्रो च्यानलको जापानी भाषा कक्षामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी अर्को रेन्स्यु, अर्को अभ्यास लिएर आएका छौँ। यसमा हामी सबभन्दा पहिलो यो देशका जुन क्वेसनको लागि प्रयोग गरिन्छ, हो भनेर सोद्धाखेरि अथवा छ भनेर सोद्धाखेरि देशका प्रयोग गरिन्छ। यो राखेर क्वेसनहरू तीन प्रकारले बनाइएको क्वेसनहरू चाहिँ हामी यहाँ चिन्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिलोमा अब यसमा चाहिँ नम्बर दिएको छ 1, 2 अनि 3 भनेर। एकमा चाहिँ जस्तो वा देशका भनेर आएको प्याटर्न, क्वेसनको प्याटर्न यस्तो छ भने चाहिँ यहाँहरूले यो यहाँ खाली बक्स दिएको छ, यसमा 1 लेख्नुपर्नेछ। 2 भनेर यो प्रकारको प्याटर्न छ भने चाहिँ 2 लेख्नुपर्नेछ, अथवा 3 यस्तो प्रकारको प्याटर्न छ भने चाहिँ 3 लेख्नुपर्नेछ। अब पहिला यो तीनटा प्याटर्नहरू के के हो यसलाई सर बुझौँ। जस्तो यसमा कोरे वा होङ देशका, होङ भनेको नाउन होइन, कुनै किताब, कोरे भन्नाले यो भन्ने बुझिन्छ, कोरे सोरे अरे यो त्यो उत्यो, यो किताब हो भनेर यसरी सोधिएको अथवा यस्तो टाइपको क्वेसन यसरी सोधिएको छ, कुनै नाउनलाई नै लिएर हैन सोधिएको प्रश्न छ भने त्यसमा हामीले 1 अथवा 1 राख्नुपर्ने हुन्छ। अब यसमा दोस्रोमा जाउँ। यसमा चाहिँ कोरे सोरे आरे वा नान, नान देशका, यसमा यहाँ नान भन्ने प्रश्न शब्द छ। जस्तो अघि हामीले एकमा हेर्दाखेरि यसमा कुनै प्रश्न शब्द छैन, खालि पछाडि हामीले देशका भनेर सोधेको छौँ र यसमा चाहिँ नाउन नै राखिएको छ। यसलाई अङ्ग्रेजीमा यस नो क्वेसन पनि भनिन्छ। यो किताब हो, हो र भनेर सोधेको होइन। त्यस्तो प्रकारको प्याटर्न छ भने 1, अथवा के हो यो के हो भनेर प्रश्न शब्द वाट अथवा के भनेर प्रश्न शब्द राखेर सोधिएको छ भने 2, अथवा यसमा के मात्र नभइकन कहाँ, कुन, कहिले कुनै पनि प्रश्न शब्द आएको छ भने चाहिँ त्यसलाई तपाईँले 2 भनेर मार्क गर्नुपर्नेछ। अनि अर्को हेरौँ, यसमा चाहिँ दुईटा अप्सन, यो हो कि त्यो हो हैन। जस्तो कोरेवा होङ देशका पेन देशका हैन, करेवा खासा देशका कुचु देशका, यो जुत्ता हो कि छाता हो, यो हो कि त्यो हो भनेर दुईटा अप्सनमा यसरी क्वेसन सोधिएको भेटाउनु भयो भने त्यसलाई चाहिँ 3 भनेर मार्क गर्नुहोला। अब हेरौँ यसमा सबभन्दा पहिलो आरे वा नान देशका, यो चाहिँ कुन प्याटर्न जस्तो लाग्छ यहाँहरूलाई? प्याटर्न 1, प्याटर्न 2 अथवा प्याटर्न 3। आरे वा नान देशका, यसलाई सबभन्दा पहिला राम्रोसँग हेरौँ। पछाडि त देशका आइ नै हाल्छ प्रश्न भन्ने बित्तिकै, र यसमा नान भनेर राखिएको छ जुन चाहिँ क्वेसन वर्ड हो, वाट अथवा के भनिएको छ। यो भन्ने बित्तिकै यो डाइरेक्ट 2 मा गयो हैन। त्यसैले 1लाई हामीले यहाँ 2 अथवा 2 भनेर मार्क गर्नु पर्यो, जुन चाहिँ सही उत्तर हो। अब नम्बर 2 मा जाउँ। सोरेवा नान्नो जासी देशका, यसमा हेर्नुहोस् त, सोरेवा नान्नो जासी देशका, त्यो नान्नो भन्नाले के को, के को हैन, नो भन्ने बित्तिकै को, नो पार्टिकलले को भन्ने अर्थ दिन्छ, नान भन्नाले के, के को, के को भन्ने पनि प्रश्न शब्द भयो। जस्तो नान हो त्यस्तै नान नो पनि भयो। यसमा पनि प्रश्न शब्द प्रयोग गरेर देशका प्रयोग गरिएको भएर यो पनि पक्कै पनि 2 नै हुन्छ, यसमा प्रश्न शब्द प्रयोग भएको छ। अब तेस्रो हेरौँ 3 मा, कोरेवा आनातानो होङ देशका, अब देशका भन्ने त आइ नै हाल्छ प्रश्नमा। अब आनातानो होङ भनेर सोधिएको छ। आनातानो होङ भनेर भन्नुको अर्थ यो एउटा नाउन, किताब होइन, यो तपाईँको किताब हो भनेर सोधिएको छ। यसरी सोध्ने बित्तिकै कि त हामीले हो यस भन्नु पर्यो, कि चाहिँ नो होइन, मेरो किताब होइन भनेर भन्नु पर्यो। यो चाहिँ हाम्रो यस नो क्वेसनमा जान्छ, त्यसैले हामीले यो 1 नम्बर मार्क गर्छौँ यसलाई हैन। अब 4 मा जाउँ। जोनसान वा इगिरिसुजिन देशका अमेरिका जिन देशका, यो त सजिलो छ किनभने यसमा दुईटा देशका आयो हैन।
यो हो कि त्यो हो भन्ने बित्तिकै दुईटा सेन्टेन्स आयो, दुईटा क्वेसन इन्ट्रोगेटिभ आयो र यसमा दुईटा देशका भयो हुने बित्तिकै यो हो कि त्यो हो। जोन्जी चाहिँ इगिरिसु भनेको इङ्ग्लिस हुनुहुन्छ कि अमेरिकन हुनुहुन्छ भनेर सोधेको भयो हैन। इङ्ग्लिस हुनुहुन्छ, इङ्ल्यान्डको हुनुहुन्छ कि अमेरिकाको हुनुहुन्छ, कहाँको नागरिक हुनुहुन्छ भन्ने बित्तिकै यो थर्ड प्याटर्नमा जान्छ हैन। त्यसैले हामी यसलाई चाहिँ 3 नम्बर लेख्छौँ। अब 5 मा हेरौँ, कोनो खासा वा दारे नो देशका, देशका त आइ नै हाल्छ। अब त्योभन्दा अगाडि यहाँ प्रश्न शब्द आएको छ, दारे नो भनेर प्रश्न शब्द आएको छ, नान भनेको जस्तै हैन। कसको, दारे नो, दारे भनेको को, नो जोड्ने बित्तिकै कसको, दारे नो देशका, कोनो खासा वा दारे नो देशका भन्ने बित्तिकै हामी 2 मा जान्छौँ। यो प्याटर्न 2बाट हुन्छ, यो हो सही उत्तर। अब नम्बर 6 मा हेरौँ, आनो खाता वा दोनाता देशका, दोनाता भनेको पनि को भनेको हो हैन, हु भनेको हो। दारे अथवा दोनाता एउटै अर्थ हो, दोनाता अलिकति पोलाइट मानिन्छ। देशका भइ नै हाल्यो, त्यसको अगाडि फेरि प्रश्न शब्द नै आयो, को हुनुहुन्छ, आनो खाता ऊ उहाँ अथवा ऊ त्यो व्यक्ति को हुनुहुन्छ भन्ने बित्तिकै प्रश्न शब्द नै आएको हुनाले यो पनि हाम्रो प्याटर्न 2 बाट पर्छ 6 नम्बरमा। अब अर्को 7 नम्बरमा हेरौँ, कोरेवा कुचु देशका हैन, यो जुत्ता हो। यसमा देशका छ तर त्योभन्दा अगाडि प्रश्न शब्द नभइकन नाउनलाई लिएको छ, नाउन राखेर प्रश्न बनाइएको छ। कुचु भनेको जुत्ता हैन, जुत्ता, त्यो जुत्ता हो, त्यो जुत्ता हो भनेर भनेको हुनाले यो चाहिँ प्याटर्न 1मा पर्छ, त्यो चाहिँ सही उत्तर हुन्छ। अब 8 मा हेरौँ, तारो च्याङवा, तारो च्याङवा गोसाई देशका रोक्साई देशका। तारो च्याङ, यो तारो मान्छेको नाम भयो, च्याङ चाहिँ सानको सट्टा प्रयोग गरिन्छ, सानो केटाकेटी बच्चाहरूलाई च्याङ भनेर भनिन्छ, जी भनेको जस्तै नै हो। तारो च्याङ वा, यो हाम्रो पार्टिकल वा, गो 5 हैन, 5 वर्ष, तारोजी चाहिँ 5 वर्ष हो कि 6 वर्ष हो, यो हो कि त्यो हो कि भन्ने बित्तिकै दुईटा देशका आउँछ। दुईटा देशका हुने बित्तिकै यहाँले यो बुझ्नुपर्नेछ, यो चाहिँ चोइस क्वेसन, यो हो कि त्यो हो भनेर। तारो च्याङवा गोसाई देशका रोक्साई देशका, तारोजी चाहिँ 5 वर्ष हुनुहुन्छ कि 6 वर्ष हुनुहुन्छ अथवा 5 वर्ष हो कि 6 वर्ष हो भनेर यो थर्ड प्याटर्नमा यो क्वेसन बनाइएको छ। त्यसैले यसलाई हामी 3 लेख्छौँ अथवा 3 चाहिँ यसको सही उत्तर हो। अब अर्को हामी यसमा अप्सनहरू दिएको छ, यसबाट चाहिँ सही उत्तर छान्छौँ। यो हेरौँ, यसमा पहिलो 1 नम्बरमा हेरौँ, कोरेवा नान देशका भनेर सोधिएको छ। देशका प्रश्न नै भयो, नान भनेर प्रश्न शब्द राखिएको छ। कोरेवा नान देशका, यसमा हामीलाई दुईटा अप्सन छ, होङ देश, हाई होङ देश, कुन चाहिँ सही उत्तर हुन्छ? कोरेवा नान, नान भन्ने बित्तिकै यो हाई अथवा इए आउँदैन, यो चाहिँ क्वेसन अथवा के भनेर सोधिएको क्वेसन शब्द भएको, क्वेसन वर्ड भएको प्रश्नमा हामीले हो अथवा होइन भनिरहनु पर्दैन। यस नो क्वेसनमा मात्र अगाडि हो अथवा होइन भन्नुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर चाहिँ हाम्रो यो माथिको यो अप्सन चाहिँ होङ देश, कोरेवा नान देशका होङ देश अथवा यसलाई फुल फर्ममा कोरेवा होङ देश पनि भन्न सक्छौँ हैन। हाई होङ देश चाहिँ हुँदैन। कोरेवा होङ देशका भनेर सोधिएको भए चाहिँ हाई होङ देश भन्नु पर्थ्यो, तर त्यसो नभनिकन नान देशका भनेर सोधिएको छ, त्यसैले होङ देश भन्नुपर्ने हुन्छ। अर्को हेरौँ दुईमा, कोरेवा मेगाने देशका, कोरेवा मेगाने देशका, मेगाने चस्मा भयो हैन, चस्मा, यो चस्मा हो भनेर सोधिएको छ। यो चाहिँ अब हामीलाई यस नो क्वेसनको प्याटर्नमा सोधिएको छ, किनभने देशकाको अगाडि हामीसँग यहाँ नाउन छ चस्मा हैन, यो चस्मा हो भनेर सोधिएको छ। यसमा हामीलाई दुईटा अप्सन छ, इए मेगाने जा आरिमासेन, अह चस्मा होइन, अथवा अर्को अप्सन छ मेगाने जा आरिमासेन, चस्मा होइन। यो चाहिँ यस नो क्वेसन भएको भएर यसमा हामीलाई उत्तरको सुरु गर्दाखेरि कि हाई कि चाहिँ इए भन्ने नै चाहिने हुन्छ। त्यसैले यसमा इए मेगाने ज्या आरिमासेन चाहिँ यसको राइट आन्सर, करेक्ट उत्तर हुन्छ। इये मेगाने ज्या आरिमासेन, मेगाने ज्या आरिमासेन भन्न अलिकति मिल्दैन, सुहाउँदैन। इये मेगाने ज्या आरिमासेन भन्दाखेरि करेक्ट हुन्छ। अब तेस्रोमा जाउँ। कोरे वा होङ देशका जिस्यो देशका, यो चोइस क्वेसन, देशका नै दुईटा आएपछि यो हो कि त्यो हो हैन, होङ किताब अथवा जिस्यो डिक्सनरी हैन। कोरेवा यो किताब हो कि डिक्सनरी हो भन्दाखेरि यसमा हाई जिस्यो देश अथवा जिस्यो देश भनिएको छ। यसमा दुईटा चोइसमा हामीले एउटा छान्नुपर्ने छ। यसमा यो यस नो क्वेसन होइन, त्यसैले हामी हाई जिस्यो देश भन्दैनौँ। यसमा चाहिँ जिस्यो देश भन्ने अप्सनलाई हामी छान्छौँ जुन चाहिँ सही हुन्छ। यो किताब हो कि डिक्सनरी हो भन्दाखेरि डिक्सनरी हो भनेर भन्छौँ, जुन चाहिँ जिस्यो देश हैन। चारमा हेरौँ। सोरे वा दारे नो खामेरा देशका, सोरे वा दारे नो खामेरा देशका, त्यो दारे नो भन्ने बित्तिकै कसको हैन, दारे भनेको को, हु, अनि नो राख्ने बित्तिकै कसको, हुज भन्ने बुझिन्छ। सोरे वा दारे नो खामेरा देशका, यसमा हामीलाई दुईटा अप्सन छ, वातासी देश अथवा वातासी नो देश। दारे नो भनेर यहाँ नो आउने बित्तिकै हामीसँग उत्तरमा पनि नो आउनु जरुरी छ। वातासी नो हैन, कसको भनेपछि म हो त हुँदैन, मेरो हो भन्नु पर्यो। मेरो बनाउनको लागि म भन्ने शब्द वातासीसँग पछाडि नो जोड्नु पर्ने हुन्छ। पाँचमा हेरौँ। आरे वा नान अथवा दारे भनिएको छ अनि प्रश्न देशका छ हैन। आरे भन्ने बित्तिकै कोरे सोरे आरे हामीले यो वस्तुमा प्रयोग गर्छौँ हैन। दारे भनेको व्यक्ति हो, नान भनेको वस्तुलाई प्रयोग गर्ने। यो के भयो भने यो को भयो हैन। आरे भन्ने बित्तिकै कुनै पनि वस्तुमा हामी प्रयोग गर्ने भएको भएर यसमा चाहिँ हामीले नानलाई नै छान्नुपर्ने हुन्छ हैन। आरे वा नान देशका, ऊ त्यो के हो हैन त। दारे भन्नको लागि यहाँ व्यक्ति चाहिने हुन्छ, त्यसको लागि हामी कोनो हितो, सोनो हितो, आनो हितो अथवा कोनो खाता, सोनो खाता, आनो खाता प्रयोग गर्छौँ, जुन हामीसँग यहाँ छैन। यहाँ आरे भनेर दिएको छ, त्यसैले दारे होइन नान देशका, आरे वा नान देशका, यो नानलाई नै सही उत्तर मान्नुपर्छ। अब अर्को हेरौँ यो 6 नम्बरमा। यसमा चाहिँ हामीलाई सुरुमा नै कोनो अनि कोरे भनेर दुईटा अप्सन दिएको छ। कुचु वा वातासिनो ज्या आरिमासेन, होइन भनिएको छ। ज्या आरिमासेन, वातासिनो भन्ने बित्तिकै मेरो, वातासी भनेको म, वातासिनो भनेको मेरो होइन। त्यसैले कोनो कुचु वा वातासिनो ज्या आरिमासेन, कोरे कुचु वा वातासिनो ज्या आरिमासेन। कोरे चाहिँ जहिले पनि एक्लै आउँछ, त्योसँग पार्टिकल वा आउनुपर्छ, सिधै कोरे वा भनेर आउनुपर्छ, कोरे सोरे आरे। तर कोनोले जहिले पनि एउटा नाउन लिन्छ आफूसँगै, त्यसैले हामीले यसमा चाहिँ पार्टिकल छैन, यहाँ नाउन छ, कुचु भन्ने जुत्ता भन्ने नाउन छ, त्यसपछि मात्रै हामीसँग पार्टिकल वा छ। त्यसैले हामीले कोरे होइन कोनोलाई लिनुपर्ने हुन्छ। कोनोलाई चाहिँ हामीले राइट आन्सर मान्नुपर्छ। कोनो कुचु वा वातासिनो जारी मासेन। अब अर्को हेरौँ 7 नम्बरमा। आरे वा दारेनो बोसी देशका, यहाँ देशका छ, यो प्रश्न भइहाल्यो। बोसी टोपी भयो। आरे वा ऊ त्यो होइन, ऊ त्यो दारेनो अथवा दारे, दारे बोसी देशका, दारे भनेको को, दारे नो भनेको कसको होइन। ऊ त्यो को टोपी हो अथवा कसको टोपी हो भन्ने बित्तिकै यो को टोपी त हुँदैन, दारे नो भनेर कसको टोपी नै भन्नुपर्ने हुन्छ। त्यसैले दारे नो नै यसको राइट अप्सन अथवा करेक्ट आन्सर हुन्छ। अब 8मा हेरौँ। सोरे वा होङ्नो खुरुमा देश, सोरे वा वातासिनो खुरुमा देश, खुरुमा गाडी होइन, भेहिकल, त्यो किताबको गाडी हो, मेरो गाडी हो। यो किताबको भन्ने त मिलेन, हामीले यसमा वातासिनो नै भन्नुपर्ने हुन्छ। वातासिनो नै राइट आन्सर हुन्छ। सोरे वा वातासिनो खुरुमा देश, त्यो मेरो गाडी हो हैन। अब 9मा हेरौँ। मारिया सान वा गाक्सेई देशका भनेर प्रश्न सोधिएको छ। यसमा उत्तरको दुईटा अप्सन छ हामीसँग, हाई सो देश अथवा हाई मारिया देश भनिएको छ हैन।
मारिया सानवा गाक्सेई देशका, मारियाजी विद्यार्थी हो अथवा हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि हामी हाई सो देश नै भन्छौँ, हैन? हो, त्यसै हो भनेर भनिएको भयो। हाई मारिया देश भनेर भनिँदैन, किनकि हो मारिया भन्ने त भएन, हो त्यसै हो भनेर भन्नु पर्यो। अर्को 10मा कोनो अथवा कोरे भएर तेच्यौवा मिता सान्नो देश, मिता सान्नो देश, कोनो तेच्यौवा मिता सान्नो देश। हामीले यो अघि नै पनि गरिसकेका छौँ। कोरे भन्ने बित्तिकै यो सँगै पार्टिकल आउनुपर्ने हुन्छ, नाउन हुँदैन। नाउन जोडिएर आउने चाहिँ कोनोमा हो, कोरेसँग पार्टिकल। यसमा चाहिँ नाउन तेच्यो नोटबुक भनेर आएको भएर कोनो नै हामीले सही उत्तर मान्नुपर्छ। कोनो चाहिँ यसको राइट आन्सर हुन्छ। कोनो तेच्यो वा मिता सान्नो देश, हैन? यो नोटबुक मिताजीको हो। अब हेरौँ अन्तिममा 11 नम्बरमा कोनो खाता वा नेपारुजिन देशका, यसमा यो प्रश्न छ, कोनो खाता वा नेपारुजिन देशका, उहाँ नेपाली हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ भनेर प्रश्न गरिएको छ। यसमा पहिलो अप्सन हामीलाई छ हाई नेपारुजिन देश, अर्को अप्सन छ नेपारुजिन देश, हैन? कोनो खाता वा नेपारुजिन देशका, यो पक्कै पनि यस नो क्वेसन हो, किनकि देशकाको अगाडि हामीलाई यहाँ नाउन आएको छ। उहाँ नेपाली हुनुहुन्छ भनेर सोधेपछि हो नेपाली हुनुहुन्छ भनेर हामीले उत्तर दिनुपर्ने हुन्छ। हाई नेपारुजिन देश चाहिँ यसको राइट आन्सर हुन्छ। कोनो खाता वा नानजिन देशका भनेर उहाँ कहाँको नागरिक हुनुहुन्छ भनेर यहाँ क्वेसन वर्ड नानजिन भनेर आएको भए चाहिँ हामीले नेपारुजिन देश भनेर तलकोलाई छान्नुपर्ने हुन्थ्यो, तर नेपारुजिन देशका भनिएको भएर हाई नेपारुजिन देश भनेर भन्नुपर्ने हुन्छ।